दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोकबाट यो दृश्य तपाईलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यतिखेर तातो पानीको यो नाका भोटेकोशी गाउँपालिकामा डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीको आगमनमा यति धेरै मानिसहरू स्वागतको लागि लाभा लस्कर भएर आउनु भएको दृश्य तपाईले देख्न सक्नुहुन्छ। माननीय मोहन बस्नेत केही समय अगाडि आइसक्नु भएको थियो भने फेरि अर्को हेलिकप्टरमा परराष्ट्र मन्त्रीज्यू आउनु हुँदाखेरि यतिखेर देख्न सक्नुहुन्छ विभिन्न सांस्कृतिक बाजा सहित यतिखेर उहाँको स्वागतको निम्ति यतिखेर सिन्धुपाल्चोक क्षेत्रमा हजारौंको संख्यामा हामीले घुइँचो देख्न सक्छौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यतिखेर मान्यज्यूको आगमन भइसकेको छ। हेलिकप्टरमा सरर आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। र जनताहरू धेरैजना यहाँ उहाँलाई स्वागत गर्नको निम्ति आइराख्नु भएको छ। लह लस्कार गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। मन्त्रीज्यूलाई स्वागत गर्नको निम्ति यतिखेर देख्न सक्नुहुन्छ सिन्धुपाल्चोकको यो नाका चाइनामा विभिन्न व्यावसायिक हिसाबले पनि यसको समस्या सँगसँगै यसको समाधान कसरी गर्ने भनेर पनि छलफल सँगसँगै यहाँ तातो पानीमा आज उद्घाटन कार्यक्रम सँगसँगै विभिन्न छलफल गर्ने भनेर उहाँ यहाँ आउनुभएको दर्शक पनि देख्न सक्नुहुन्छ। हेलिकप्टर ल्यान्ड हुन लागेको छ। ओहो विशाल, ओहो मन्त्रीज्यूलाई स्वागत गर्न आउनु भएको, तर हेलिकप्टरबाट उडेको त्यो धुलोले यतिखेर देख्न सक्नुहुन्छ हामीलाई नै पछाडि हट्न बाध्य बनाएको अवस्था छ। यतिखेर हातमा माला, खाता, पञ्चे बाजादेखि लिएर सांस्कृतिक बाजा सहित यतिखेर मन्त्रीज्यूलाई स्वागत गर्नको निम्ति धेरै टाढा टाढाबाट सिन्धुपाल्चोकका जनताहरू आउनु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर एकदम हाई अलर्ट सुरक्षा उहाँको निम्ति राखिएको छ र धेरै जनताहरू यतिखेर लाभा लस्कर गाडीसहित जनताहरू हजारौंको घुइँचो तपाईँले उहाँलाई स्वागत गर्नको निम्ति आउनुभएको दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द,
ए यहाँ पछि पर्नुभयो भाउजूलाई। ए यता यहाँ छोडिदिनु न, यहाँ भाउजूलाई चाहिँ सँगै बस ल अगाडि बढाइदिनु। ल ल।
देख्न सक्नुहुन्छ यतिखेर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा यतिखेर सिन्धुपाल्चोकमा आउँदाखेरि यतिखेर जनताहरूले माया गरेर माला सँगसँगै खाता ल्याउनको लागि यति धेरै घुइँचो लागेको छ। निकै नै कडा सुरक्षा यतिखेर व्यवस्था गर्दै यतिखेर उहाँलाई आज उद्घाटन कार्यक्रमसँगै विभिन्न यो चाइना र नेपालको यो नाकामा यतिखेर स्वागत गर्नको निम्ति सिन्धुपाल्चोकको यो भोटेकोशी गाउँपालिकाको दृश्य हामीले देखाइरहेका छौँ। जिन्दाबाद भन्दै यतिखेर उहाँको पक्षमा यतिखेर नारा लगाइराख्नु भएको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यतिखेर सांस्कृतिक बाजासहित झाँकीसहित यतिखेर उहाँको स्वागतको निम्ति धेरै टाढा टाढाबाट मानिसहरू आइराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर पहिलोचोटि आरजु राणा देउवा सिन्धुपाल्चोकमा आएको भन्ने कुराहरू छ र पहिला पहिला पनि पटक पटक प्रयास गर्नुभएको थियो, पहिला आउन सक्नु भएको थिएन विभिन्न कारणले गर्दाखेरि। यसपालि आउँदाखेरि देख्न सक्नुहुन्छ यहाँ हजारौंको घुइँचो हामीले सिन्धुपाल्चोकको यो भोटेकोशी गाउँपालिकाबाट देखाइरहेका छौँ। दर्शकवृन्द,
यो तातोपानी नाकामा आउनुभयो, कस्तो छ, कस्तो पाउनुभयो यहाँको वस्तुस्थिति?
अब यहाँ धेरै मर्मत गर्नुपर्ने चाहिँ देखिएको छ, तर अहिले पनि अब राम्रै अलिक पछाडि बस्नु न, धेरै बोलेको सुनिहाल्छ नि होइन।
हजुर हजुर।
अलि बस्ती त यहाँ पनि अहिले अब 10 वर्ष भयो भूकम्प आएको, मान्छेहरू पनि बढेको रहेछ, बस्ती पनि छ। तर अब हाम्रो यहाँ तल चाहिँ यो खोलाको छेउमा प्रोटेक्सन वाल चाहिँ बनाउनु पर्ने धेरै जरुरी छ।
अब हाम्रो यहाँको माननीयज्यूले पनि पहल गरिरहनु भएको छ, म पनि आज देखेँ, म पनि पहल गर्छु। यो एकदमै इम्पोर्टेन्ट नाका हो हाम्रो लागि है।
हजुर हजुर, पहिलोपटक आउनु भएको यता?
ए तपाईँहरू कोही नजन्मिँदा आएको थिएँ म यो पहिलाचोटि बन्दाखेरि,
ए, म मन्त्री भएपछि चाहिँ पहिलोपटक आउनु भएको।
मन्त्री भएपछि फर्स्ट टाइम।
के छ हजुर आइसकेपछि तातो पानी भन्सार नाका चाहिँ खुल्छ, अलिक खुल्ने सम्भावना बढेको छ भने यहाँका बासिन्दाहरू निकै उत्साहित छन्, के हुनसक्छ?
होइन, अब खोल्न त खोलेकै हो होइन, तर अलिकति अब यसलाई अपग्रेड गर्नुपर्ने, अलि व्यवस्थित गर्नुपर्ने चाहिँ अवश्यै छ।
हजुर
अहिले भर्खर माननीयज्यूले भन्नुभयो यहाँको हाम्रो टार्गेट चाहिँ 22 अरबको लक्ष्य रहेछ, यहाँबाट उठाउने भन्दा अलिकति बेटर चाहिँ बनाउनु पर्छ होला, तर ठाउँ एकदमै कम छ। अब यसलाई कसरी बनाउने भनेर चाहिँ एउटा च्यालेन्ज चाहिँ छ, तर बनाउन नसकिने चाहिँ होइन जस्तो लाग्छ।
आज तपाईँहरू आज हेलिकप्टरबाट यहाँ आउनु भएको छ, त्यो हुँदाखेरि त बाटो कति छ, बाटो बनाउनुतिर चाहिँ उहाँहरूको ध्यान छैन, हेलिकप्टरमा हिँड्नुहुन्छ भन्ने खालको कुरा पनि जान्छ नि बाहिर।
कुरा के हो भने हेलिकप्टरमा किन हिँड्नुपर्छ भन्दाखेरि समयको पनि कारण हुन्छ। देशका माननीय मन्त्रीज्यूहरू अब समय अलिकति टाइट भएर बसिया हुन्छ, बिहानको कार्यक्रम सकेर उहाँ आउनुपर्ने भयो र यहाँ चाहिँ सिधा कुरा गर्नुपर्दा उहाँ माननीय मन्त्री त हुँदै हुनुहुन्छ होइन। अब यो कतिपय बजेट ल्याउने कुरामा, बजेट विनियोजन गराउने कुरामा चाहिँ अलिक छुट्टै तागत पनि चाहिने हुन्छ। सिधा कुरा, अहिले म यो क्षेत्रबाट चुनाव जितेको होइन, म चुनाव अर्को क्षेत्रबाट जितेको छु, मेलम्ची भेगबाट होइन।
तर सिन्धुपाल्चोकभरिकाले तपाईँलाई छुट्टै रेस्पेक्ट गर्नुहुन्छ।
त्यही त मैले के भने त्यहाँ पनि मैले काम गरिरहेको छु, यहाँ पनि मैले काम गरिरहेको छु। आज डाक्टर आरजु राणा देउवाज्यू यहाँ आउनुमा यो उद्घाटन गर्ने मात्रै कुरा होइन, यहाँका समस्याहरूलाई पनि देखाउँ। क्याबिनेटको एउटा स्ट्रङ मन्त्री हो उहाँ, त्यसपछि आएर परराष्ट्र मन्त्रीको हैसियतले दुई देश बिचको यो नाका राम्रोसँग व्यवस्थित तरिकाले चल्न सकिरहेको छैन। पहिला म यो क्षेत्रबाट चुनाव जितेर गइरहँदा जुन ढङ्गले यो नाका व्यवस्थित थियो, अहिले यो व्यवस्थित छैन। त्यस कारणले गर्दा उहाँलाई पनि देखाउँ र उहाँले पनि आफ्ना समकालीन मन्त्रीजीहरूलाई कुरा गर्नुहुन्छ। अब त्यसपछि आएर त्यो अरू समस्याहरूको बारेमा पनि उहाँलाई भनौँ भनेर उहाँलाई ल्याएका हौँ र उहाँ फर्केर गइसकेपछि मलाई लाग्छ यो ठाउँको प्रगतिका लागि केही काम थप हुन सक्छ।
जस्तो यहाँ हेर्दाखेरि धेरै घरहरू खण्डहर बनेका छन्, बजार हेर्दाखेरि चाहिँ एकदमै दयनीय अवस्थामा छ। परराष्ट्र मन्त्रीज्यू नै यहाँ आइसकेपछि अब चाहिँ यो नाका सञ्चालन हुन सक्छ कि भन्ने धेरैको यहाँका स्थानीयहरूको एउटा जिज्ञासा पनि छ। के छ, तपाईँहरूले के देख्नु भएको छ?
त्यो नाका सञ्चालनको विषयको नि एउटा कुरा छ उहाँलाई बोलाउनेको कुरामा, तर अहिले हेर्दाखेरि नाका सञ्चालन भएको जस्तो, तर चाहिँ यहाँको स्थानीय जनताको लागि नाका सञ्चालनले कुनै फरक परेको छैन।
न छैन।
खास व्यापारीहरू, निश्चित व्यापारीहरू, यहाँ त राजनीति पनि व्यापार गर्नेहरू छन्, फेरि विभिन्न चाहिँ मेसमा पार्टनर हुने छन् यहाँ एकथरी साथीहरू, उहाँहरूलाई बाहेक यहाँको स्थानीय जनतालाई खास लाभ भएको छैन। त्यो लाभ हुने किसिमको पनि व्यापार यो नाकाबाट चल्नुपर्छ भन्ने यहाँका जनताको नि आवाज हो। मैले पनि 40औँ वर्ष पहिलादेखि यो नाकालाई व्यवस्थित गर्ने कुरामा यहाँका स्थानीय साथीहरूसँग लागेर हामीले काम गरिआएका हौँ। त्यो विषयमा पनि उहाँलाई हामी जानकारी गरौँ। तातो पानीको स्नान गृह अहिले भव्य रूपमा बनेको छ। मैले अरू अरू जिल्लामा भएको तातो पानी पनि हेरेर आएँ र कतिपय मान्छेहरूले, सामान्य मान्छेले ओपन ठाउँमा बसेर नुहाएर त्यो सित्याइ वा सस्तोमा गर्न चाहन्छन् भने कतिपयले सुविधा पायो भनेदेखि बरु पैसा खर्च गरेर नै गर्थ्यौँ भन्ने पनि हुन्छ। यो पर्यटकीय हिसाबले पनि एउटा महत्त्वपूर्ण नाका हो र यो चाहिँ गाउँपालिकाले पैसा लिएर अहिले भव्य बनाएको छ। विभिन्न कोठाहरू छ, अब सिङ्गल रुमहरू छ, त्यसले यसले धेरै सुविधा पनि दिन्छ। त्यसको साथसाथमै यो एउटा चाहिँ राष्ट्रिय प्रतिष्ठा गाँसिएको मार्गमा पर्छ र ठुलो भन्सार नाका पनि हो। मैले अहिले पनि भने 22 अरबभन्दा बढी त यही वर्ष यहाँ राष्ट्र उठाउनु पर्ने टार्गेट अर्थ मन्त्रालयले यो भन्सारलाई दिएको छ। अब अर्को हिसाबले यो बाटो भूकम्प आएपछि त म्याक्सिमम् छेदविच्छेद भएको छ। त्यसकारणले एउटा क्याबिनेटको जल्दो बल्दो मन्त्री, परराष्ट्र मन्त्री यो व्यापारिक कारोबार चाहिँ चीनसँग जोडिएको पनि विषय हो, कूटनैतिक ढङ्गले कुरा गर्नुपर्ने। त्यसैले भवन उद्घाटन गर्ने एउटा पक्ष छँदैछ। त्यसको साथसाथमा यो बाटोलाई स्तर उन्नति गराउने कुरादेखि यो नाकाबाट हुने व्यापारलाई व्यवस्थित गर्ने कुरामा चिनिया आफ्ना समकक्षीहरूसँग समेत कुरा गरिदिनु पर्ने यहाँका जनताको चाहिँ त्यो अनुरोध हो, इच्छा हो, चाहना हो। त्यही कुरा चाहिँ हामीले उहाँलाई यहाँ बोलाएर भन्छौँ। आफैले देखेर आफैले हेरेर गएपछि अलि फरक होला भनेर। त्यसैले यो पर्यटन प्रवर्धनको हिसाबले होस्, व्यापारिक हिसाबले होस्, राजस्व उर्तिको हिसाबले होस् र नेपालको एउटा प्रतिष्ठा गाँसिएको चीनपट्टिको सबैभन्दा ठुलो नाका भएको कारणले होस्, त्यसैले यो उहाँको भ्रमणले उहाँको यो उद्घाटन समारोहमा आइदिनु हुँदा यो अरू विषयमा नि प्रभाव पर्ने हुनाले चाहिँ यो उहाँको भ्रमण चाहिँ अलिक बढी महत्त्व राख्छ।
भनेपछि बाटोमा पनि अब फोकस हुन्छ, अबको मुद्दा बाटोमा फोकस हुन्छ। अब जस्तो नि अहिले अब अलिकति पार्टीको कुरा पनि सोधिहाल्यौँ। अहिले कङ्ग्रेसका महामन्त्री द्वयले के भनिरहनु भएको छ भने अहिलेको शैली चेन्ज भएन ओली नेतृत्वको सरकारको, यो सरकारलाई समर्थन गर्नु कङ्ग्रेसले कुनै औचित्य छैन भनेर सार्वजनिक रूपमा भन्नुभयो। र एकजना महामन्त्रीले त बिचौलिया चाहिँ बेडरुमसम्म पुग्छन् रे प्रधानमन्त्रीको बेडरुमसम्म भन्ने कुरा गर्नुभयो। अहिले कङ्ग्रेसमै भाँडभैलो सुरु भयो नि माननीय।
त्यो चाहिँ उहाँहरूलाई सोद्धा बेस हुन्छ। तर म यति चाहिँ के भन्छु भने यो पदमा जानलाई हतारिएर सकसक भएका व्यक्तिहरूको यी व्यक्तिगत कुरा हुन्, पार्टीको संस्थागत निर्णय होइन। पार्टीले पनि बोलाएर चाहिँ यो विषयमा यो बढी भयो भनेर यस्ता कुरा नगर्नुहोस् भनिसकेको अवस्था हो। अब कहिले हाम्रा साथीभाइहरू चाँडो गरी न पद भेट्छ कि भन्ने आशले चाहिँ त्यो तालु नै एकदम कपालै झर्ने गरी चाहिँ चिन्ता बोकेर हिँड्नुहुन्छ। यो वास्तवमा जरुरी विषय होइन। र अर्को कुरा, हाम्रो महामन्त्रीजी आफै राजनीतिक संयन्त्रमा सरकारको क्रियाकलाप हेर्ने, वाच गर्ने, अराउपराउ गर्ने त्यो पदमा उहाँ आफै हुनुहुन्छ। भित्र चुइँक बोल्न नसक्ने, बाहिर आएर गफ दिएर के अर्थ छ? यो सार्वजनिक खपतको लागि उहाँहरूले बोल्या हो है, त्यो सार्वजनिक खपतको लागि बोल्या, खपत भयो होला। तर हिजो उहाँहरूलाई नेताहरूले मिटिङमा राखेर कुरा गरिसकेपछि आफ्ना कुरालाई सच्याउँछु भन्ने लाइनमा निक्लिनु भएको छ।
भनेको बिचौलियाहरू बेडरुम पुग्दैन। तपाईँ पनि पटक पटक मन्त्री भएको, तपाईँलाई पनि एक्सपिरियन्स छ नि त।
सुन्नु म कहाँ त तपाईँलाई म मन्त्री भएको बेलामा मेरो कार्यशैली हेर्नुभयो होला है। म सञ्चार मन्त्री हुँदा एनसिएलका लगानीकर्तालाई एक दिन भेट पनि दिइनँ मैले। नेपालमा ठुलो एउटा चाहिँ त्यो चाहिँ एउटा व्यापारिक निकाय हो, मैले भेट पनि दिइनँ। त्यसकारण अरू ठुला ठुला यहाँका सबैभन्दा धनी, दोस्रा तेस्रा धनीहरू पनि म कहाँ आउने बेला आधा घन्टा 40 मिनट 45 मिनट कुर्नु पर्थ्यो। कुर्न नपर्ने भइदिए भए त मेरो नि केही कुरा हुन्थ्यो होला नि। त्यसकारण म यो बिचौलियाको विषयमा मसँग वरिपरि घुम्न सक्दैन थिएँ। यो 4Gमा सञ्चार मन्त्री हुँदा त्यो गेटमा गएर बस्थेँ, यो के भन्छ पुलचोकमा मन्त्री क्वार्टरको, मैले इन्टेन्ड गर्दैन थिएँ। त्यसकारण अहिले उहाँहरूले के के गरिरहनु भएको छ, कतिपय कुरा चाहिँ आफ्नो पालामा केही थाहा भयो भने, जानकारी भयो, व्यवहार भयो भने अर्काले नै गर्यो कि भन्ने पनि अर्थ लाउँछन्, कतिपय भएर अर्थ लाउँछन्, त्यो चाहिँ मलाई थाहा छैन होइन। तर मैले चाहिँ त्यो बिचौलियाको अनुहार देखाए पनि छैन। म कहाँ इन्टेन्ड गर्ने, म 3 चोटि राज्य मन्त्री म भएँ, म कहाँ चाहिँ छैन।
परराष्ट्र मन्त्री आदरणीय डाक्टर आरजु राणा देउवा जुन उहाँको आगमन, उहाँको जुन यो उपस्थितिले गर्दा भोटेकोशी गाउँपालिकाको आज छुट्टै मुहार फुटेको छ। त्यसो भए भोटेकोशी गाउँपालिकाको अझ बढी जोस जाँगर मिलेको छ भन्ने महसुस गरेको छु। त्यस अवसरमा उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो अवसर जुराइदिनु भएकोमा आदरणीय दाई मोहनबहादुर बस्नेतज्यू, जसले यो कार्यक्रम यो कुरो उहाँ आजको चिफ गेस्टलाई यहाँ उपस्थित गराउनको लागि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, यो अवसर जुराइले दिनुभयो, यसको लागि पनि म आदरणीय दाई मोहनबहादुर बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयको अभावको कारणले गर्दाखेरि अहिले मौसम पनि धेरै अब फेरि अनुकूल भइसक्यो। त्यसो भए हुनाले उहाँहरूको आजको चिफ गेस्ट लगायतका सम्पूर्ण उहाँहरूको पनि अरू कार्यक्रमहरू पनि भएको हुनाले कार्यक्रम अझै धेरै भन्नुपर्ने कुराहरू धेरै थियो। त्यस पनि आज यहाँ सबै कुरा यहाँहरू बिचमा आइसकेको छ। भोटेकोशी गाउँपालिकाले अहिले कुन हिसाबले अगाडि बढिरहेको छ, भोटेकोशी गाउँपालिकामा कुन किसिमको विकास निर्माणहरू भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई पक्कै पनि यहाँहरूलाई जानकारी छँदैछ। त्यसो भए हुनाले म फेरि पनि अर्को अर्को कार्यक्रमहरूमा पनि यहाँ यस्तै यो कार्यक्रमहरूमा हामीले गरेका विकास निर्माणको विषयमा यहाँहरूलाई जानकारी भएको नै छ, मैले भन्ने पनि गरेको छु। त्यसो भए हुनाले आज चाहिँ समयको अभावले गर्दाखेरि म धेरै लामो समय नलिकन आज आउनुहुने सम्पूर्ण आजका यहाँ आदरणीय अभिभावकज्यूहरू र यहाँ यो आजको चिफ गेस्ट लगायतका मसमासीन विभिन्न तह र तपन रहने आदरणीय व्यक्तित्वहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।